आइतबार व्रत गर्नुहुन्थ्यो। प्रियव्रत नामका राजाले आइतबारको व्रत गर्दाखेरि के भनेको छ भने बिहानै ब्रह्म मुहुर्तमा उठ्नु, नुहाई धुवाई गर्नु। यहाँहरू पनि कति आमाहरू बुवाहरू आइतबारको व्रत दैनिकी गरिरहनु भएको छ होला नि अघि। त्यो आइतबारको व्रत गर्दाखेरि बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, नुहाई धुवाई गर्ने, पवित्रता बनाउने, अनि दहीमा जम्मा 7वटा चिज मिलाएपछि अर्घ बन्छ। तर हामी चाहिँ देवताको पूजा गरे भनेको छ, गएर यसो ठेकाबाट दही निकालो, एक चम्चा लगेर ओहिरियाइदियो कुण्डमा, त्यो अर्घ रहँदैन, त्यो त दही मात्रै हुन्छ। अर्घ बनाउनका लागि जम्मा 7वटा अरू चिज त्यो दहीमा हाल्नुपर्छ। आपक्षीरकुशाग्राणी दधिश्च तिलताण्डुलान् सर्पि दुर्वा समाग्राही अर्घाङ्गो अष्ट उच्यते। यो 8वटा चिज मिलाएपछि बल्ल अर्घ बन्छ। अनि लगेर भगवान सूर्यनारायणलाई भनेर त्यो कुण्डमा यसो पूजा गरेर लगेर समर्पण गरिदिने। अब त्यो खाने विषयमा के गर्ने भन्दाखेरि त्यो दिन नुन बार्ने हो, नुन खान हुँदैन र 2 टाइम भोजन पनि नगर्नु आइतबारको व्रत गर्नेवालाले। अनि अर्को कुरा, धात्री फलम रवौ यत्नात् वर्जते सर्वदा गृही भनेको छ। धात्री फल भनेको अमलालाई भनिन्छ। अमलाको फल नखानु आइतबार, अनि नुन नखानु, अमलाको फल नखानु, एक टाइम भोजन गर्नु, भगवान सूर्य नारायणलाई अर्घ दिनु, त्यति भए आइतबारको व्रत पूर्ण हुन्छ। अब त्यति ग्रहण गर्दा केही पनि दोष हुँदैन। अब अर्को आयो सोमबार। सोमबार पनि व्रत हुन्छ। प्रियव्रत राजाले जम्मा 7वटा दिन व्रत गर्नुहुन्थ्यो नि। सोमबारका दिन कसरी व्रत गर्ने भन्दा बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, नुहाई धुवाई गर्ने, पवित्रता अपनाउने। त्यो दिन भनेको भगवान शिवजीको व्रत गर्ने दिन हो। जहाँ शिवजी लिङ्गहरू स्थापना गरिएको छ, जहाँ मठ मन्दिरहरू छन्, त्यो ठाउँमा 3वटा अङ्कुरले युक्त भएको बेलको पत्ता लिएर जानुहोस्। किनभने 3वटा अङ्कुरले युक्त भएको बेलपत्ता शिवजीलाई चढ्छ। किन? शिवजीका 3वटा नेत्र हुन्छन्। अनि यसरी सत्य त्रेता द्वापरमा गरेको पाप यो कलियुगमा त्यस पापहरूबाट मुक्त हुनका लागि 3वटा अङ्कुरले युक्त भएको बेलपत्ता लिएर जाने। शिवजीलाई पहिले स्नान आदि कर्महरू गराइदिने, चन्दन आदिहरू लेपन गरिदिने, अनि बेलको पत्ता लिएर भगवान शिवजीको स्तुति वन्दना गर्ने। यदि आउँछ भने भगवानका केही यसो स्तोत्र पाठ पनि गर्नुहोस्। श्री भागीरथी बालचन्द्र शिरमा जसका तभूषण पनि, कण्ठैमा विषचर्म सिंहकटिमा वाहन वृषैको अनि भोजन धतुरको रभाङ विषको कपालमाला अनि यो सङ्कष्ट उतारिदेऊ त्रिशूलले हे पार्वतीका धनी। यति मात्रै भनेर भगवान शिवजीलाई लगेर त्यो बेलको पत्ता छोरी मान्छेले लगेर चढाउँदै हुनुहुन्छ भने शिवलिङ्गमा उत्तानो पारेर राखिदिने। छोरा मान्छेले लगेर शिवजीलाई बेलपत्ता चढाउँदो हुन्छ भने घोप्टो बनाएर राखिदिने। अनि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम छ त्रिआयुधम त्रिजन्म पाप सम्भारम एकबिल्लम शिवार्पणम। त्यति मात्रै गर्नाले एक छाक भोजन गर्दा त्यसमा दोष छैन। यो त भयो सोमबारको व्रत। अब आयो मङ्गलबारको दिन। मङ्गलबारको व्रत भनेको विशेष गरिकन भगवान गणेशजीको हुन्छ। अब मङ्गलबारको व्रत गर्ने मनुष्यहरूले के कस्ता प्रकारले व्रत गरिन्छ भन्दा बिहान ब्रह्म मुहुर्तमा उठ्ने, नुहाई धुवाई गर्ने, पवित्रता अपनाउने, गणेशका जहाँ जहाँ मूर्तिहरू छन् त्यहाँ लगेर 21वटा दुबोको मुन्टा लगेर चढाउने, 21वटा लड्डु लगेर चढाउने। गणेश महाराज दुबोसँग प्रसन्न हुनुहुन्छ, त्यसले गर्दा दुबो लड्डुहरू लगेर चढाउनु। अनि भगवान श्री गणेशजीलाई सिन्दुर अबिरहरू बडो प्यारो हुन्छ, त्यो चिजहरू लगेर भगवानलाई समर्पण गर्नु।
अनि भगवानको नजिकमा बसेर आफूले एउटा यसो स्तुति वन्दना आदि कर्महरू पनि गर्नु, तर गणेशजीलाई एउटा तुलसी पत्र भने कहिल्यै नचढाउनु। अनि गएर त्यति पूजन यजनहरू गरिसकेपछि गणेशजीका नजिकमा बसेर आफूले यसो आउँछ भने केही केही यसो स्तुति वन्दना गर्नु, फल हातमा लिनु, सम्भव हुँदैन भने फुल, रातो फुल हातमा लिएर भगवान गणेशको वन्दना गर्नु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं भनेर भगवान गणेशजीलाई त्यो चिज लगेर हामीले समर्पण गर्यौँ भने गणेश महाराज बडा प्रसन्न हुनुहुन्छ। सूर्य भगवानलाई कहिल्यै बेलपत्ता चढाउन हुँदैन, गणेशजीलाई तुलसीको पत्ता मञ्जरी कहिल्यै पनि चढाउन हुँदैन। अनि दुईवटा शङ्ख एउटा ठाउँमा राखेर कहिल्यै पूजा गर्नु हुँदैन। यस्ता पूजा कोठाहरूमा पनि नियमहरू आफूले धेरै अपनाउनु पर्दछ। अनि भगवान गणेशजीका जम्मा तीनवटा मूर्ति एक ठाउँमा राखेर पूजा गर्नु हुँदैन। सर्वेश्वर शालिग्रामका जोडी मूर्ति राखेर पूजा गर्नु हुँदैन। अनि कुनै पनि मूर्तिहरू खण्डित भएका छन्, अलिकति कुनै चोट लागेका छन् भने त्यस्ता खण्डित भएका मूर्तिहरू घरभित्र राखेर पूजाआजा गर्नु हुँदैन। आइतबार, औँसी, यस्ता यस्ता एकादशी परेका दिनहरूमा तुलसी पत्रहरू टिप्न हुँदैन। अनि दियो बत्तीहरू नबालिकन भगवानको पूजन यजन आदि कर्महरू गर्नु हुँदैन। अनि आइतबार अमलाको फलहरूलाई ग्रहण गर्न हुँदैन। यस्ता यस्ता प्रकारका नियमहरू धेरै छन्। अब यो त भयो मङ्गलबारको दिन भगवान गणेशको पूजा गर्ने विधान। अब यसै गरेर बुधबारको दिन गएर कुल देवताको पूजा गर्ने दिन हो। बुधबारको दिन भगवान कुल देवताको शक्ति माग्ने दिन। त्यो दिन बिहान ब्रह्म मुहुर्तमा उठ्ने अनि जहाँ जहाँ जुन घरको कोठामा कुनामा हामीले सधैँभरि कुलको पूजा गर्ने गरेका छौँ त्यो ठाउँमा गएर यसो धूप धुवार गर्ने अनि कुलदेवतासँग शक्ति माग्ने, हे कुलदेवता, मैले गरेका कार्यहरूमा विघ्नले रहित पूर्ण गरिदिनुहोस् भनेर यसो स्तुति वन्दनाहरू गर्ने। कुलको पूजा गर्नका लागि कहिले घरमा कार्य गरिन्छ र कुलको पूजा गर्ने भनेर पर्खिनु पर्दैन। जम्मा दुईटा समय अचेल भोलि कुलको पूजा गर्ने भनिन्छ नि, एउटा उँधौली पर्व अरे एउटा उँभौली पर्व। अब कहिले आउला वैशाखी पूर्णे, कहिले आउला मङ्सिरे पूर्णे भनेर पर्खिरहन पर्दैन। सातवटा दिनहरू मध्येमा बुधबारको दिन भनेको कुलदेवताको पूजा गर्ने दिन हो। गएर कुलको पूजा गरियो भने शक्ति बढेर आउँछ। हामीले चाहेका सम्पूर्ण कामनाहरू कुलदेवताले पूर्ण गरिदिनुहुन्छ। त्यति भए भोजन गर्दा दोष छैन, किनभने भोजन नगरी केही पनि नखाइकन व्रत गर्नुपर्छ भनौँ भने त यता मन्त्र जप्न बसिएला, पेट कुइँ कुइँ गरेर कराउन थाल्ला। ध्यान चित्त जति पेटतिर जान्छ अनि हातको माला घुम्न छोड्छ। त्यस कारणले गर्दा त्यसमा पनि यो त कलियुग हो। कलियुगमा त अन्नमा गएर प्राण अल्झेको हुन्छ सज्जन। त्यस कारणले गर्दाखेरि अन्नलाई तिरस्कार गर्नु हुँदैन। अनि त्यस्तो प्रकारले यो नियममा रहेर यी व्रतहरू गर्ने हो। अब आयो बिहिबार। बिहिबार कसको व्रत गरिन्छ भने त्यो दिन गुरुको व्रत गर्ने दिन हो। त्यसैले गर्दा त्यो बारलाई नि गुरुबार भनिन्छ। अब गुरु र गाईको पूजा गर्ने विधान चाहिँ अलिकति छुट्टै छ है फेरि, किनभने हामी चाहिँ गुरुको पूजा गरे भन्छौँ, जेबाको अबिर दलिया छ, अक्षता हान्या छ, नजिक जान पाइएन भने परैबाट जन्ती पर्छ जस्तो आँखा फुट्ने गरिदिएको छ र गुरुको पूजा गरे भन्छौँ नि, त्यस्तो हुँदैन गुरुको पूजा। गुरुको पूजा भनेको त पुष्पद्वारा फुलद्वारा गरिन्छ। अनि बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहोस्, बिहिबारका दिन फलमूल गुरु भेटीहरू लिएर जानुहोस्, गुरुलाई लगेर समर्पण गर्नुहोस् अनि शुद्ध भावले गुरुका नजिकै बसेर स्तुति गर्नुहोस्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुजीको प्रार्थना गर्नुहोस्। के भनेको छ भने गुरुको संज्ञा भनेको भगवानलाई भन्दा माथि दिएको छ। गुरु गोविन्द दो खडे काको लागो पाई, बलिहारी गुरु आपने दियो गोविन्द मिलाई। गुरु भनेको भगवान भन्दा पनि माथि हो। किनभने भगवानले के भन्नुहुन्छ अरे भने अब यदि म रिसाएँ भने गुरुलाई खुसी पारिस् भने गुरुजीले मलाई मनाउँछन्, तर गुरु रिसाए भने म पनि गएर खुसी पार्न सक्दिनँ भनेर भगवानले भन्नुहुन्छ अरे क्या। त्यसै गर्दाखेरि गुरु रुठे तो हरि नहीं भावा, हरि रुठे तो गुरु मनावा। भगवान यदि रिसाउनु भयो भने गुरुजीले मनाउनुहुन्छ, तर भगवान गुरु चाहिँ रिसाउनु भयो भने भगवानले पनि सम्झाउन सक्नुहुन्न। त्यसले गर्दा गुरुलाई प्रसन्न गर भनेको छ। गुरुको महिमा ज्यादै ठुलो छ। अनि गुरुलाई गएर त्यसरी पूजा गर्ने हो, गुरुजी प्रसन्न हुनुहुन्छ। अब बाँकी रह्यो शुक्रबार। शुक्रबार भनेको प्रकृतिको पूजा गर्ने दिन हो। मणिद्वीपवासी भगवती माता जगदम्बा भगवती उहाँको पूजा गर्ने। अनि त्यहाँ गएर भगवती मातालाई सिन्दुर अबिरदेखि लिएर विभिन्न उहाँलाई मनपर्ने परिकारहरू लगेर देवीलाई समर्पण गर्ने। त्यस पछाडि आउँछ भने यसो देवीका स्तोत्रहरू पाठ गर्ने। हे काली दुर्गे जगदम्बाम्बिके शाकम्भरी भ्रामरी चण्डी माता, शिवे सुशीले वरदे भवानी मां पाहि माता शरणागतोस्मि भनेर भगवती माताको यसो स्तुति वन्दना गरिदियो भने जगदम्बा भगवती ज्यादै छिटो प्रसन्न हुनुहुन्छ। अब त्यो शुक्रबार भनेको अमिला पदार्थहरू नखाने, एक टाइम भोजन गर्दा दोष छैन, अमिलो पदार्थहरू नखाने। त्यो दिन बटुकहरूलाई ब्राह्मण भोजन गराइन्छ भने द्रव्यको दक्षिणा नदिने, अन्य फलहरूको दक्षिणा गर्ने, भोजनहरू गराउने। त्यसमा खीर विशेष गरिकन शुक्रबारको दिन ब्राह्मणहरूलाई खीरको भोजन गराउने, अमिला पदार्थहरू चटनी अचार बनाएर नदिने। त्यति गर्दाखेरि यो सन्तोषी माता भगवती अथवा प्रकृतिको पूजा गर्ने दिन हो, त्यो व्रत पूर्ण हुन्छ। अब शनिबारको दिन भनेको भगवान विष्णुको पूजा गर्ने दिन हो। त्यो दिन भगवान दुर्भगाका साथमा एउटा पिपलका वृक्षमा गएर बसेको दिन हुन्छ शनिबारको दिन, जसको कथा हामी अगाडिका प्रसङ्गहरूमा सुन्नेछौँ। अनि त्यसले गर्दा त्यो दिन भगवानलाई पिपलका वृक्षमा गएर पूजा गर्ने, जल चढाउने, अनि भगवान बडो प्रसन्न हुनुहुन्छ र हाम्रा जस्ता दुःख कष्टहरू छन् भने पनि त्यस्तालाई नष्ट गरेर हाम्रो चाहनालाई पूर्ण गरिदिनुहुन्छ। यसरी जम्मा सातवटा दिन सातै किसिमका देवताहरूको व्रत गर्ने दिन मानिएको छ। अनि यहाँ प्रियव्रत नामरेका महाराजले पनि।